नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११८, सीताको अग्नि प्रवेश। रामचन्द्रले रिसको झोकमा रोमाञ्च गराउने यस्तो वचन भनेको सुन्दा सीताले बहुतै दुःख मानिन्। यत्रो जमातमा आफूले अहिलेसम्म नसुनेको पतिको मुखबाट निस्केको कठोर वचन सुन्दा सीताको मुख लाजले तल निहुरिहाल्यो। वचन रूपी यी तीखा तीखा बाणले गर्दा सीता सङ्कोचले खुम्चिएर आफ्नो शरीरभित्र पस्न लागेकी जस्ती भइन् र आँखाबाट बरबरी आँसु खसाल्न लागिन्। आँसुले भिजेको आफ्नो मुख छोपेर सीता बिस्तारै बिस्तारै अडी अडिकन आफ्ना पतिदेवलाई यस प्रकारसँग भन्न लागिन्, हे वीर, भन्नै नहुने कान फोर्ने यस्तो कठोर वचन किन मलाई सुनाइरहनु भएको? यस्तो कुरा त छोटो मानिसले आफ्नी क्षुद्र स्वास्नीलाई पो भन्दछन्। हे महाबाहो, तपाईँ मलाई जस्तो भन्ठान्नुहुन्छ उस्ती म छैन। मेरो कुरामा पत्यार गर्नुहोस्। आफ्नो क्रिया खाएर पनि भन्न सक्दछु, सानो जातका आइमाईको व्यवहार देखेर तपाईँ स्त्री जातिहरूमाथि शङ्का गरिरहनु भएको छ, तर तपाईँले त अनेक बाजी मेरो परीक्षा लिइसक्नु भएको छ। तसर्थ यो शङ्का छोडिदिनुहोस्। रावणको शरीरसित जुन बखतमा मेरो शरीरको स्पर्श हुन गयो त्यस बखतमा त म विवश थिएँ। मैले इच्छा गरेर त यसो गरेको होइन। यो भाग्यको दोष हो, मेरो त कदापि होइन। यो मनमाथि मेरो अधिकार छ। यो त अहिलेसम्म पनि तपाईँमा नै अनुरक्त छ। शरीर त मेरो वशमा छैन। तसर्थ रक्षक नभएको मौका पारेर रावणले यसलाई छोयो भने यसमा मेरो के दोष? हे मानद, यतिका दिनसम्म म तपाईँको साथमा रहेकी छु, तथापि तपाईँले मेरो स्वभाव चिन्न सक्नुभएको छैन भने त सदाका लागि मेरो इतिश्री भइगयो। मसित भेट गर्न भनी तपाईँले महावीर हनुमानलाई लङ्कामा पठाउनु भएको थियो। त्यही बेलामा मलाई त्याग गरिदिनु भएको भए त भइहाल्थ्यो नि। अर्थात् हनुमानद्वारा मलाई त्याग गर्ने कुरा किन भनी पठाउनु भएन? हे वीर, यिनको मुखबाट आफ्नो त्याग हुने कुरा सुन्ने बित्तिकै म यिनै बानरको अगाडि नै आफ्नो प्राण त्यागिदिन्थेँ। मैले त्यही बखतमा प्राण त्यागिदिएको भए त तपाईँले आफ्नो जीवनलाई संशयमा पारेर न यो परिश्रम गर्नु पर्दथ्यो, न तपाईँको मित्रहरूलाई व्यर्थमा यत्रो कष्ट पर्ने थियो। हे राजसिंह, तपाईँ त रिसको झोकमा परेकोले तुच्छ मानिसले झैँ मलाई समेत साधारण आइमाई भन्ठान्नु भएको छ। अर्थात् सबै आइमाईलाई एक नासका हुन्छन् भन्ने विचार तपाईँको मनमा उठेको छ। यो त राजा जनककी छोरी हो भन्ने विचारले तपाईँ न त पृथ्वीबाट मेरो उत्पत्ति भएको कुरामा न मेरो शुद्ध चरित्रमा केही ध्यान दिनुहुन्छ। बाल्यावस्थामा मेरो पाणी ग्रहण गरेको कुरापट्टि किन विचार राख्नु भएन? मेरो भक्ति, मेरो शील स्वभाव यी सबै बिर्सिनुभयो। यस प्रकारसँग रुँदै अडी अडिकन बोलिरहेकी सीता ध्यानमा मग्न भइराखेका शोकले व्याकुल परेका लक्ष्मणलाई भन्न लागिन्, हे लक्ष्मण, मेरो निम्ति चिता बनाइदेऊ। मेरो दुःखको यही एकमात्र औषधि छ। मिथ्या कलङ्कले कलङ्कित भएर म एकछिन पनि बाँच्न चाहन्न। मेरो गुणदेखि अप्रसन्न भएर जनसमाजको अगाडि मेरो पतिले मेरो परित्याग गरिदिए। त्यसकारण अब म अग्नि प्रवेश गरेर आफू सुहाउँदो बाटोतिर लाग्दछु। सीताले यसो भनेको सुन्दा शत्रुघाती लक्ष्मण जङ्गिए झैँ गरेर रामचन्द्रतिर हेर्न लागे। इसाराद्वारा रामको मनको अभिप्राय बुझेर पराक्रमी लक्ष्मणले पनि दाजुको इच्छाअनुसार चिता तयार पारिदिए। प्रलयकालका यमराज जस्तै भयङ्कर देखिएका रामचन्द्रसँग यस समयमा उनका मित्रहरूले न केही भन्न सके, न उनीतिर हेर्न सके, न उनीतिर कुनै कुराको प्रार्थना गर्न सके। टाउको तल निहुराएर बसिराखेका रामचन्द्रको प्रदक्षिणा गरी सीता बल्दो आगोको सामुन्ने पुगिन्। देवता र ब्राह्मणहरूलाई प्रणाम गरिसकेपछि सीता हात जोडेर अग्निको समीपमा यस प्रकारसँग भन्न लागिन्, मेरो हृदय रामचन्द्रको अतिरिक्त अन्यत्र कतै नलागेको भए सबै लोकका साँची अग्निदेवले सबै तरहबाट मेरो रक्षा गरून्। मेरो चरित्रता शुद्ध छ, तर रामचन्द्र मलाई दुष्चरित्र सम्झिरहेका छन्। यदि म निष्कलङ्किनी छु भने लोकसाक्षी अग्निदेवले सब प्रकारबाट मेरो रक्षा गरून्। यति भनेर अग्निदेवको पराक्रम गरिसकेपछि सीताले निर्धक्कसँग बल्दो आगोमा प्रवेश गरिन्। त्यहाँ जम्मा भएको बालक बुढोको ठुलो जमातले दीप्तमयी सीताले आगोमा प्रवेश गरेको देख्यो। चहकिला सुनको गहना लगाएर सिँगारिएकी, सुनको जस्तो स्वयं आफ्नै वर्ण भएकी सीताले सबैको अघिल्तिर बल्दो आगोमा हाम फालिन्। विशालाक्षी सीताले आगोमा प्रवेश गरेको सबैले देखे। यस समयमा सीता सुवर्णमय वेदी जस्तै देखिन लागेकी थिइन्। महाभागा सीताले आगोमा हाम फाल्दाखेरि ऋषि, देवता र गन्धर्व यी सबैले आगोमा घिउको पूर्णाहुति भए जस्तो देखे। अनेक मन्त्रद्वारा सुसंस्कृत गरिएको यज्ञको वसोधारा झैँ सीताले आगोमा प्रवेश गरेको देख्दा सबै आइमाई हाहाकार गरेर रुन लागे। तिनै लोकका देवता, दानव र गन्धर्वहरूले श्रापले गर्दा स्वर्गकी देवी नरकमा खसे झैँ सीतालाई आगोमा हाम फालेको देखे। सीताले आगोमा हाम फाल्दाखेरि राक्षस र बानरहरूले अचम्म लाग्ने किसिमको ठुलो हाहाकार मचाए।